मानसिक सन्तुलन गुमाएकी एकजना युवतीलाई असमाजिक तत्वले यौन दुर्व्यवहार गरेको कारण गर्भवती बनेकी थिइन्। उनलाई कालेबुङ जिल्लापालको सहयोगमा उपकार सेवा संस्थाले अस्पताल भर्ना गरेपछि आज उक्त युवतीले शिशुलाई जन्म दिएकी छिन्। मानसिक सन्तुलन गुमाएकी युवतीलाई असामाजिक तत्वले यसरी अमानवीय पशुतुल्य कार्य गरेकोले जन्मेकी शिशुलाई चायल्ड केयर युनिटलाई जिम्मा लगाउने बताउँदै उपकार सेवा संस्थाकी सचिव रोजी कार्कीले समाजमा यस प्रकारको दुर्व्यवहार रोक्नुपर्ने आह्वान गरेकी छन्।
नमस्कार, म रोजी कार्की उपकार सेवा संस्थाबाट र आज यहाँ मेरो हातमा नयाँ भर्खर न्यु बर्न बेबी गर्ल केटी छोरी जन्मिएको यहाँ भर्खरै हिजो बेलुका 11 बजी जन्मेर यहाँ मेरो हातमा छ। यो नानी चाहिँ कसरी मेरो हातमा आयो भनेर भन्दाखेरि चाहिँ हामीले यो नानीको आमाको लागि 1.5 महिना अगाडिदेखि उपकार सेवा संस्थाबाट चाहिँ हामीले एउटा काम गरिरहेको थियौँ, जो चाहिँ यो नानीको आमा चाहिँ मेन्टल्ली एकदमै उसको राम्रो छैन, मेन्टली इलनेस उसको छ र यो हाम्रो सामाजिक कुतत्वहरूले चाहिँ अब उसलाई शिकार बनाएर आज छोडिदिएको थियो र अब को हो को हो अब हामीले पत्ता लगाउन सकेन। तर अब यस्तो हालतमा उसको आमालाई हामीले एक्लै छोड्नु पनि सकेन, जो चाहिँ 5 माइल ओसियर बस्तीको हुनुहुन्थ्यो र हामीले चाहिँ उसको लागि 1.5 महिना अगाडिदेखि धाएको धाएको थियौँ र हामी तल मिसनरिज अफ च्यारिटीमा उसको लागि शरण माग्न जाँदाखेरि चाहिँ अब यस्तो नानी जन्मिनेहरूको लागि चाहिँ अब डबल सियुबाट चाहिँ हुनुपर्छ, चाइल्ड केयरबाट चाहिँ भनेर फेरि हामी त्यहाँ गएर चाहिँ डिएम म्याडमको थ्रुबाट चाहिँ हामीले उसलाई मिसनरिज अफ च्यारिटीमा हालेको थियौँ। र अचानक अस्तिको दिन राति फेरि 10 बजी सिस्टर र हामी मिलेर नै यहाँ उसलाई एडमिट गरेको थियौँ र हिजो बेलुकी 11:30मा चाहिँ उसको नर्मल डेलिभरी भएछ र छोरी जन्माएकी छन् र अब आजदेखि उता चाहिँ यो छोरीको जिम्मेवारी चाहिँ डबल सियुले लिनेछ र हामीले चाहिँ अहिले अब उसको आमालाई अब सुत्केरी अवस्थामा अब दिमागी हालत ठिक नभए तापनि हामी उपकार सेवा संस्थाले चाहिँ यसरी सहयोग हामीले पुऱ्याइरहेका छौँ र आउँदो दिनहरूमा पनि हामी यस्तै कामहरूको लागि चाहिँ अगाडि बढ्छौँ र हामी समाजमा चाहिँ यही सन्देश दिन चाहन्छौँ कि समाजमा चाहिँ यस्तो जसको चाहिँ दिमाग ठिक छैन, राम्रो के हो नराम्रो के हो, अहिले अब उसको आमालाई यो पनि थाहा छैन कि यो छोरीलाई उसले कसरी फिडिङ गराउनुपर्छ, यो नानी उसकै हो, माया दिनुपर्छ भनेर पनि थाहा छैन। र हामी रिक्वेस्ट गर्छौँ दुई हात जोडेर, प्लिज हाम्रो दाजुभाइहरूले चाहिँ यस्तो दिमागी हालतमा लडिरहेको नारीहरूलाई चाहिँ शोषण नगरिदिनुहोस्, उनीहरूलाई टच पनि नगरिदिनुहोस्, तर मद्दत गरिदिनुहोस्। हेर्नुहोस् आज यो बालकको के दोष छ र यो बालकले के जान्दछ, आज उसको आमाले यस्तो अवस्थामा जन्म दिएको छ र भोलि यो बालक कहाँ हुन्छ कसैलाई पनि थाहा छैन। र हामी यही रिक्वेस्ट गर्छौँ समाजमा चाहिँ तपाईँहरू सबैले यस्तो कुरामा एवेरनेस ल्याइदिनुहोस् भनेर हामी बिन्ती गर्दछौँ। Thank you.